हाई मिन्नासान कन्निचिवा, तामाङ प्रकाश देश। नमस्ते सबैजनालाई, म चाहिँ तामाङ प्रकाश हो। इजी जापानिज यूट्यूब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु है त। यदि तपाई पहिलेदेखि भिडियो हेर्दै आउनुभएको छ भने हजुरहरूलाई थाहै छ, हामीले योभन्दा अगाडि लेसन 3 सम्मको भोक्याबुलरी पढिसकेका छौँ र आशा छ तपाईहरुलाई त्यो भिडियोले चाहिँ धेरै नै सहयोग गरेको छ र तपाईहरु चाहिँ जापानी भाषा पढ्नमा एकदमै मेहनत गरिरहनु भएको छ भन्ने पनि एकदमै मेरो आशा छ है त। र नगरे पनि मेहनत चाहिँ गर्नुहोस्, यो पनि रिक्वेस्ट गर्न चाहे। र साथमा एउटा सानो रिक्वेस्ट गर्न चाहे, यदि तपाई जापानी भाषा सिक्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने अवश्य हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा अरू सोशल मिडिया टिकटोक, फेसबुकतिर पनि फलो गरी जोडिन नभुल्नुहोला। हामी यस च्यानलमा जापानी भाषा सिक्नको लागि चाहिने सबै मेटेरियलहरू सेयर गर्ने गर्दछौँ। सो नछुटाइकन हेर्नको लागि हाम्रो यूट्यूब च्यानलसँग जोडिन नभुल्नुहोला है त। देवा हाजिमे मास्यो। ल हामी लेसन 4 को चाहिँ भोक्याबुलरी सुरु गरौँ है त। ल अब सुरु गरौँ। सुरुमा छ जापानी ओकिमस। ओकिमास, ओकिमास भनेको उठ्छु, उठ्नु है त। ओकिमास उठ्नु, बिहान उठ्नु है त। बस। अनि नेमास सुत्नु, नेमास सुत्नु। हाताराकिमास काम गर्नु, हाताराकिमास काम गर्नु। यासुमिमास, यासुमिमास भनेको आराम गर्नु, बिदा लिनु है त। यासुमिमास आराम गर्नु, बिदा लिनु। बेन्क्योसिमास भनेको पढ्नु, अध्ययन गर्नु। बेन्क्योसिमास भनेको पढ्नु, अध्ययन गर्नु है त। वारिमास भनेको समाप्त गर्नु, सकिनु, फिनिस गर्नु क्या है त। कुनै पनि काम अथवा केही मिटिङहरू जे पनि छ, वारिमास त्यसलाई सक्नु, समाप्त गर्नु है त। देपातो, देपातो भनेको डिपार्टमेन्ट स्टोर है त। देपातो, देपातो भन्ने स्लोली भन्ने यहाँनिर यहाँ छ नि त यो स्पेस, देपातो डिपार्टमेन्ट स्टोर। अनि यहाँनिर अर्को छ गिङ्कोउ, गिङ्कोउ ब्याङ्क, गिङ्कोउ ब्याङ्क, गिङ्कोउ ब्याङ्क। युबिन क्योको, युबिन क्योको भनेको हुलाक कार्यालय। आजभोलि त हाम्रो हुलाक कार्यालय त छैन, तर जापानी भाषा पढ्ने बेला चाहिँ पढ्नु पर्यो हैन त। अब हाम्रो हुलाकको के काम छ त नि है त। अब मोबाइल फोन, स्मार्टफोन के के आइसक्यो, एआईसम्म आइसक्यो है। ल त्यही पनि पढिदिइहालौँ नि त। युबिन क्योकु भनेको के हो? हुलाक कार्यालय। युबिन क्योकु हुलाक कार्यालय, युबिन क्योकु हुलाक कार्यालय, जसबाट हामीले चिठी सिठी केही सूचनाहरू पठाउने गर्दछौँ है। तोस्योखान, तोस्योखान भनेको पुस्तक कार्यालय, ए सरी पुस्तकालय, पुस्तक कार्यालय पनि हो, ठिकै हो। तोस्योखान पुस्तकालय, तोस्योखान पुस्तकालय। ब्योइन हस्पिटल, ब्योइन हस्पिटल अस्पताल, यो हामीले अस्ति पनि पढाएको थियौँ है। ल इमा, इमा भनेको अहिले है, इमा अहिले। दद्दजी भनेको दद्दत बजे, 1 बजे भनेको भने इचिजी 1 बजे, निजी 2 बजे, दद्दजी। दद्दत फुन पुन भनेको मिनेट है त। दद्दत फुन पुन, दद्दत मिनेट, कति पनि मिनेट, जति पनि मिनेट है, फुन पुन। अनि हान, हान भनेको आधा है, हान आधा, साढे भन्नु पर्यो नि त। साढे दुई भन्ने पनि के भन्यो? निहान, निजी हान, साढे दुई घन्टा भन्यो भने निजी हान भन्नु पर्यो है त। साढे दुई, साढे दुई बजे भन्नु पर्यो। नान्जी भनेको कति बजे, नान्जी कति बजे, नान्जी कति बजे। नानपुन कति मिनेट, नानपुन कति मिनेट। यसै गरी नानपुन भने गोजेन भनेको बिहान, एएम है, गोजेन बिहान, गोजेन बिहान एएम। गोगो पिएम दिउँसो बेलुकाको समय है त। पिएम भन्छौँ नि त्यसलाई हामीले यहाँनिर जापानीमा भन्दा त के भन्नु पर्यो? गोगो पिएम। आशा भनेको बिहान, आशा बिहान, आशा बिहान। हिरु दिउँसो, हिरु दिउँसो, हिरु दिउँसो। योरु, योरु भनेको योरु पनि भन्छ, अर्को बान पनि भन्छ है, साँझ, रात है। योरु बान साँझ। ओतोतोइ अस्ति, ओतोतोइ अस्ति, ओतोतोइ अस्ति। किनौ हिजो, किनौ हिजो। क्यौ भनेको आज, क्यौ आज, क्यौ आज, आसिता भोलि, आसिता भोलि, आसिता भोलि। आसात्ते पर्सि, आसात्ते पर्सि, आसात्ते पर्सि। केसा भनेको आज बिहान है, केसा आज बिहान, केसा आज बिहान। कोनबान भनेको आज साँझ, आज बेलुका है। कोनबान आज राति, आज साँझ, कोनबान। सिकेन भनेको परीक्षा, सिकेन परीक्षा। खाइगी भनेको मिटिङ, खाइगी मिटिङ, खाइगी मिटिङ। एइगा भनेको फिल्म, एइगा फिल्म, एइगा फिल्म। यासुमी बिदा आराम है, यासुमी बिदा आराम। हिरुयासुमी भनेको दिउँसोको विश्राम, लन्च ब्रेक। हिरुयासुमी दिउँसोको लन्च ब्रेक। माई आशा हरेक बिहान, माई आशा हरेक बिहान, माई आशा हरेक बिहान। माई बान हरेक राति, माई बान हरेक राति, माई बान हरेक राति। माई निची हरेक दिन, प्रत्येक दिन हरेक दिन है त। माई निची हरेक प्रत्येक दिन। निचियोबी आइतबार, निचियोबी आइतबार। गेचुयोबी सोमबार, गेचुयोबी सोमबार। खायोबी मङ्गलबार। सुइयोबी बुधबार, के हो? सुइयोबी बुधबार। मकुयोबी बिहिबार, मकुयोबी बिहिबार, मकुयोबी बिहिबार। किनियोबी शुक्रबार, किनियोबी शुक्रबार। दोयोबी शनिबार, दोयोबी शनिबार, दोयोबी शनिबार। नानयोबी भनेको कुन बार, नानयोबी कुन बार, नानयोबी कुन बार। बानगोउ भनेको नम्बर है, बानगोउ नम्बर, बानगोउ नम्बर। नानबान कति नम्बर, नानबान कति नम्बर है। दद्दत खारा दद्दत मादे भनेको दद्दतदेखि, खारा भनेको देखि अथवा बाट, दद्दत खारा दद्दत मादे दद्दतसम्म है त, देखि सम्म, दद्दतदेखि दद्दतसम्म भन्नु पर्यो है त। नेपालु खारा निहोन मादे भनेको नेपालदेखि जापानसम्म है, यस्तो पनि हुन्छ। अनि इचिजी खारा 1 बजेदेखि गोजी मादे भनेको 5 बजेसम्म भनेको है त। अनि यता दद्दत तो दद्दत भनेको यसले र भन्ने अर्थ दिन्छ है। अहिले चाहिँ यसको अरू पनि अर्थ हुन्छ, तर अहिले र भन्ने अर्थ बुझौँ पहिले हामी। दद्दत तो, तो भनेको र, सूचीमा प्रयोग हुने है त र। सोसिते भनेको अनि त्यसपछि, सोसिते अनि त्यसपछि अथवा साथै भनेको अर्थ है। पेकिन भनेको बेजिङ, पेकिन भनेको बेजिङ है। पेकिन पछि हामी कहाँ आयौँ? पेकिन पछि हामी रोसान्जेरुसो लस एन्जलस है त। अमेरिकाको लस एन्जलस भन्नु पर्यो भने के भन्नु पर्यो? रोसान्जेरुसो। कसरी बङ्गाइदिन्छ है जापानमा। ल, रोन्दोन लन्डन, रोन्दोन लन्डन। आप्पुरु गिङ्कौ भनेको एप्पल ब्याङ्क, आप्पुरु गिङ्कौ एप्पल ब्याङ्क। मिदोरी तोस्योकान भनेको मिदोरी पुस्तकालय, पुस्तकालयको नाम है। यामातो बिजुचुकान भनेको यामातो बिजुचुकान, यामा कला सङ्ग्रहालय है। आसुका यो रेस्टुरेन्टको नाम है। ताइहेन दिस्ने भन्यो भने गाह्रो रहेछ, अप्ठ्यारो छ है भनेको है। ताइहेन दिस्ने अप्ठ्यारो गाह्रो छ है। एतो भन्यो भने ऊ गरेर सोच्दा है, सोच्दा चाहिँ प्रयोग गरिने ध्वनि। ओनेगाइसिमास भनेको कृपया गर्नुहोस् भनेको ओनेगाइसिमास, ओनेगाइसिमास। खासी कुमारी मासिता भनेको बुझे हुन्छ, औपचारिक भनेको हैन। खासी कुमारी मासिता बुझे हुन्छ भन्ने पनि हुन्छ, यसको अरू अर्थ पनि लाग्छ, हामीले पढ्दै जानेछौँ है। ओतोई आवासिनो बाङ्गौ भनेको सोधिएको फोन नम्बर। ओतोई आवासिनो बाङ्गौ, ओतोई आवासिनो बाङ्गौ सोधिएको फोन नम्बर।
दौम आरिगातो गोजाइमासिता भनेको धेरै धेरै धन्यवाद। दौम आरिगातो गोजाइमासिता, धेरै धेरै धन्यवाद। ल, लेसन 4 को भोकाबुलरी पनि हामीले यहाँनिर आएर सकिसकेका छौँ। सोसल मिडिया युट्युब, फेसबुक, टिकटकमा यदि जापानिजलाई फलो गर्न नभुल्नुहोला है त। ल, यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। यदि तपाईँलाई यसको पिडिएफ चाहियो भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी चाहिँ यो तपाईँलाई चाहिँ दिन सक्नेछौँ, तर केही चाहिँ मिनिमम चार्ज लिनेछौँ है त। ओके, फेरि अर्को भिडियोमा मिल्नेछौँ जसमा हामीले सायद लेसन 5 को भोकाबुलरी पढ्नेछौँ। आजलाई यति नै। सायोनारा।